स्वागत गर्न चाहन्छु श्रोता टिभीमा। अहिले यहाँ मेरो फ्रेममा देखिराख्नु भएको छ उदयपुर क्षेत्र नम्बर 1बाट प्रत्याशी उमेदवार हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुरलाई खासै परिचय दिइराख्नु पर्दैन, किनभने तपाईँ खिम्दुङ सर भनेर सबैले चिन्छ है। अहिले जुन प्रकारको तपाईँको चाहिँ उदयपुर क्षेत्र नम्बर 1बाट तपाईँ उठिरहँदा नि त्यहाँको माहौल कस्तो बनिरहेको अवस्था छ?
उदयपुर क्षेत्र नम्बर 1 को माहौल एकदम धेरै राम्रो छ। जनताहरू सकारात्मक छन्। अब त्यहाँका जनताहरूले भन्दैछन्, हामीलाई कसैले पैसा दिएर फकाए पनि, मासु भात खुवाउँदै फकाए पनि अब हामी भोट दिनेवाला छैनौँ। यी भ्रष्टहरूलाई चिनिसकेका छौँ। त्यही कारणले राष्ट्रवादी नेता हर्क साम्पाङलाई, भ्रष्टाचार नगर्ने नेता हर्क साम्पाङलाई अब हामीले यो देशको नेतृत्व एकपटक दिनुपर्छ भनेर सबै चाहिँ त्यहाँ लागि परेका छन्, परिरहेका छन्। त्यसै कारणले श्रम संस्कृति पार्टीको माहौल उदयपुर क्षेत्र नम्बर 1 मा धेरै राम्रो छ।
अनि यो पनि तपाईँलाई भन्ने गर्छ नि, तपाईँ 81 त्यहाँनिर चाहिँ उम्मेदवारमा टिकट पाएपछि त्यहाँ गयो भन्ने एउटा आरोप पनि छ नि, यसको बारे के भन्न चाहनुहुन्छ?
होइन, यो आरोप त कति लाउँछन्, नबुझ्नेहरूले लाउँछन्, विरोधीहरूले लाउँछन्। विरोधीहरूले अब नलगाएपछि सिधा सादालाई उल्लु बनाउँछन्। ती विषयमा खासै टिप्पणी गर्न मैले चाहिनँ।
अब तपाईँ एउटा राजेश खिम्दुङ उदयपुरको क्षेत्र नम्बर 1 को प्रत्यक्ष सङ्घीय सांसद बनाइरहेको छ, पार्टीले पठाइरहेको छ, संसदीय पार्टीले, तपाईँलाई चुनावमा बहुमत दिनुपर्ने कारण के छ त?
हजुर। कारण के छ भन्दाखेरि पहिलो कुरो यो देश बचाउनु छ, दोस्रो कुरो भ्रष्टाचारको अन्त गर्नु छ र देशमा सुशासन ल्याउनु पर्ने छ। सारा नेपाली जनताले सुख शान्ति र समृद्धि पाउनका निम्ति यो देशको अर्थतन्त्रलाई बढाउनु पर्ने छ। यावत कुरा छ, जनताहरूको दुःख पीडा समस्याहरू धेरै छन्, ती कुराहरूको समस्या समाधान गर्नुपर्नेछ। त्यही कारणले श्रम संस्कृति पार्टीलाई जिताउन अति आवश्यक छ।
अत्यन्तै राम्रो कुरा सुन्न पाइयो। तपाईँको प्रतिद्वन्द्वीहरू को को छन् त त्यहाँ? कतिवटा दलहरू चाहिँ नि अहिले छ?
प्रतिद्वन्द्वीहरू त त्यही 16-17वटा दलहरू छन् होइन। अब उनीहरूलाई जनताले पत्याउँदैनन्। किन पत्याउँदैन भन्दाखेरि जनताहरू बाठा भइसके, अब जनताहरूलाई झुकाउन सक्दैनन्। अब त्यहाँका जनताहरूले के बुझेका छन् भने जति पनि राजनीतिक दलका उम्मेदवारहरू आएका छन् उनीहरू चाहिँ के हो भन्दाखेरि पैसा कमाउनका लागि चाहिँ उम्मेदवार दिएका हुन्, उनीहरूले देश बनाउनका लागि होइन भन्ने कुरा बुझेको कारणले गर्दा उहाँहरूको गिन्ती छैन भनौँ। अब
त्यसो भनिरहँदाखेरि नि विपक्ष दलहरूलाई चाहिँ हराउनु पर्ने, तपाईँलाई चाहिँ जिताउनु पर्ने, श्रम संस्कृति पार्टीको माटो चिन्हलाई जिताउनु पर्ने के छ त भिन्नता यी बिचमा?
भिन्नता त त्यही हो, उहाँहरूले धेरै पटक देश चलाए, पटक पटक संसद मन्त्री प्रधानमन्त्री बनाए, देश बनाउन सकेनन् होइन। र फेरि त्यही मान्छेहरू रूप फेरि फेरि आइरहेका छन्, पार्टी फेरि फेरि आइरहेका छन्। उनीहरूले आजसम्म जिताएर पठाएर देश र जनताको हितमा के काम गर्यो, देश र जनताको हितमा उसले के बोल्यो होइन। त्यो कारणले गर्दाखेरि उनीहरूलाई पत्याइराख्नुपर्ने आवश्यक छैन भने श्रम संस्कृति पार्टीले त काम गरेर देखाइरहेको छ। धरानमा काम गरेर देखायो होइन, 98 दिनमा 42 किलोमिटर टाढाबाट पानी लिएर जनतालाई पिलायो। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि श्रम संस्कृति पार्टी र अरू दलमा आकाश र धरतीको फरक छ, धेरै भिन्नता छ।
अब यसो भनिरहँदाखेरि अहिले विभिन्न प्रकारको चर्चाहरू पनि छन्, आरोपहरू पनि छन्। मेयर हर्क साम्पाङ प्रधानमन्त्रीको उम्मेदवारीमा आफैले चाहिँ नि एनाउन्स गर्दै हिँडिराख्नु भएको छ। तपाईँको अध्यक्ष, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, तपाईँको अध्यक्षलाई जुन प्रकारको आक्षेपहरू आइरहेको छ, तपाईँले जुन आफ्नो अध्यक्षप्रतिको त्यो जति पनि शब्दका बाणहरू आइरहेको छ, आक्षेपहरू छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ त प्रधानमन्त्री बन्ने अरे, पहिलो राष्ट्र पार्टी बन्छ कि बन्दैन?
यस्तो हो, अब प्रधानमन्त्री बन्नको लागि नै उहाँले आँट गर्नुभयो, जनतालाई ढाँट्नु झुक्काउनु हुँदैन। हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई जिताएर केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु त यो धोका हो क्या। त्यही कारणले जुन हर्क साम्पाङले भन्नुभएको छ, उहाँले सत्य कुरा बोल्नु भएको छ। यही हो, जनतालाई धोका दिनु झुकाउनु हुँदैन। प्रचण्डलाई हाम्रा दाजुभाइहरूले भगवान्मा सम्झेर उहाँलाई पटक पटक जिताएको हो नि त। हजारौँले देशको परिवर्तनको निम्ति बलिदान दिए नि त, होइन? अनि त्यो केपी शर्मा ओली, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि त्यत्रो बलिदान गरेको हो। त्यो कारणले यिनीहरू छल कपटधारी षड्यन्त्रधारी हुन्, यिनीहरूलाई विश्वास गर्नु हुँदैन। र आरोप त के के लाउँछन् लाउँछन् नि, होइन? ती आरोप भनेको त गल्ती होइनन्, होइन? आफ्ना नेताले ठुला ठुला गल्ती गरेको नदेख्ने, विदेशमा 8-8वटा 9-9वटा मुद्दा लागेको नदेख्ने, आफ्नो ड्राइभर मारेको नदेख्ने, 25-26वटा सहकारीको पैसा खाएका नदेख्ने, है? अनि गल्ती नभएको ठाउँमा गल्ती खोजेर ठुलो गल्ती देखाउन खोज्ने यी फटाहरू हुन्। यिनीहरू देश र जनताको हित चाहँदैनन्। यिनीहरू चाहिँ म शैतान भन्छु के, यिनीहरूको कारणले गर्दा देश बिग्रेको। त्यो कारणले अब जनताहरूले यस्ताहरूलाई भोट दिनु, साथ दिनु हुँदैन। यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो है। यहाँ एमाले, काङ्ग्रेस, माओवादी सबैको लागि हुन्छ, सबै जाति धर्म वर्ग समुदायको लागि हुन्छ। के को बिचमा यो पार्टी त्यो पार्टी भन्दै गरेको? एमाले, काङ्ग्रेस, माओवादीमा जति पनि हुन्छ तपाईँहरू सबैले यो पटक माटो छापमा डङ्की डङ भोट लगाइदिनु होला है। यी पार्टीका शीर्ष नेताहरूभन्दा 2 गुणा 3 गुणा चलाक हुनुपर्छ भनेर म भन्दछु।
अब यहाँ जनताहरूले यसो पनि भन्दैछ, अन्तोतोगत गएर माटोले पनि संसदीय पार्टीले पनि केही सिट लगाएर माथि गठबन्धनको सरकारमा केही मन्त्री पद लिएर बस्ने त हो भन्ने कुराहरू छ। तपाईँ के भन्नु चाहनुहुन्छ यसमा?
त्यो फटाहरू हुन्, होइन?
ए, गठबन्धन गर्दैन सरकारमा?
सरकारमा गठबन्धन गर्दैन, तर श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्यो भने सरकारमा जान्छ।
जान्छ,
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्दैन भने जाँदैन, जाँदैन।
कसैसँग जाँदैन।
हामीलाई श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुपर्छ है। श्रम संस्कृति पार्टीले यो देश बनाउँछ, अब देश चलाउँछ। श्रम संस्कृति पार्टीलाई सबैले सपोर्ट गर्नुपर्छ, सबै दलले सपोर्ट गर्नुपर्छ। अनि सरकारको श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ।
भनेपछि हर्क साम्पाङ संसदीय पार्टीको संसदीय दलको नेता हर्क साम्पाङ नै हुनुहुन्छ।
ओहो,
उहाँको नेतृत्वमा सरकार बनेको खण्डमा अरू दलहरू सानो सानो आयो भने चाहिँ समेट्ने।
त्यो उहाँले सपोर्ट गर्नुपर्छ, होइन? जसले श्रम संस्कृति पार्टीलाई, पार्टीको नेतृत्वलाई सहयोग गर्दैन भने तिनीहरू भनेको देश र जनताको हित नचाहने हुन् भन्ने कुरा बुझ्नुपर्छ है।
यहाँ एउटा क्लियर के गरिदिनुहोस् भने हर्क साम्पाङ
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ यो पटक।
बन्नुपर्छ, त्यसमा अरू सानसाना दलहरूको सिट लिएर आयो भने उसलाई राख्छ।
चिप्लेर होइन, प्रधानमन्त्री बनाउनको लागि सपोर्ट गर्नु पर्यो।
पर्यो।
एमाले पनि गर्नु पर्यो, काङ्ग्रेसले पनि गर्नु पर्यो, माओवादीले पनि गर्नु पर्यो।
पर्यो।
श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नु पर्यो है। तिमीहरू देश बनाउँदैन, अब हामी श्रम संस्कृति पार्टीले बनाउँछौँ।
मेरो इन्टेन्सन के हो भने हर्क साम्पाङ प्रधानमन्त्री, तर बाँकी चाहिँ नि 23वटा मन्त्री, जम्मा 24वटा मन्त्री, 23वटा मन्त्रीमा अरू दलहरू पनि आयो भने त्यस्तो
त्यस्तो हो, त्यो हुँदैन, त्यस्तो होइन। यस्तो के तपाईँ हामीले के बुझ्नु पर्यो भने यतिवटा उतिवटा मन्त्री भन्दा पनि श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ, यति भए पुग्छ है।
पर्छ।
हामी त्यसको नीति डिजाइनिङहरू तय गर्छौँ। त्यही कारणले श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ।
ओके, त्यो त क्लियर भयो। मेरो भनाइको तात्पर्य चाहिँ के हो भने अब 138 नै आयो भने त सो त भइगयो, तर 138 नआए तापनि होइन प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै, अब अन्य क्षेत्रबाट हारेका क्षेत्रहरूबाट चाहिँ जितेर आएकाहरूले चाहिँ सिट लिएर चाहिँ मलाई यो मन्त्री दिनुहोस्, म तपाईँको नेतृत्वमा म सरकारमा आउँछु, तर मन्त्री चाहिँ दिनु पर्यो भन्दा चाहिँ के भन्छ त?
ओहो ओहो होइन, त्यो त्यति बेला छलफल हुन्छ, के मन्त्री कसो मन्त्री भन्ने कुरो। यति बुझ्नुपर्छ, श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ।
ल, अत्यन्तै यो तपाईँको अमूल्य समय दिनुभएको लागि धन्यवाद दिन चाहन्छु।
सकियो।
र अन्त्यमा के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएका?
अन्तमा म देश विदेशमा सारा नेपालीहरूलाई के भन्न चाहन्छु भने देश बचाउनका निम्ति र देश बनाउनका निम्ति श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटोमा भोट लगाउनका लागि विदेशमा रहेकोले पनि आफन्तहरूलाई आग्रह गर्नुहोला र देशभित्र बसेकालाई पनि चुनाव चिन्ह माटोमा भोट लगाउनुहोला।
धन्यवाद समयको लागि।
धन्यवाद।
Thank you.